गोरखनाथ महायोगी गोरखनाथको आज प्रकट्य दिवसको रूपमा आज हामीले यस नेपालको मध्य भाग काठमाडौँको मुटु शान्ति वाटिकामा गुरु गोरखनाथको पूजा भव्य रूपमा प्रकट्य दिवस मनाउन गइरहेका छौँ र गुरु गोरखनाथको पूजा विधि विधानले हुने गर्दछ। विभिन्न हात हतियारदेखि लिएर हरेक चिजको विधि विधानले हुने गर्दछ र त्यो विधि विधान गर्ने एउटा परम्परा छ जो नाथबाट मात्रै, नाथ जोगीहरूबाट, गुरुहरूबाट मात्रै यसको पूजा हुने गर्दछ। त्यसकारणले हाम्रो बीचमा केही क्षणमा पशुपतिबाट मृगस्थलीका गुरुहरू, नाथ गुरुहरू आउँदै हुनुहुन्छ, हामीलाई बाटोमा आउँदै हुनुहुन्छ भन्ने समाचार आइसकेको छ। उहाँहरूको आगमनपछि यो भव्य रूपमा यसको पूजा प्रकट्य जयन्ती हामी मनाउनेछौँ। त्यसपछि हामीलाई हाम्रो बीचमा यस कार्यक्रमलाई सधैँ आफ्नो रूपमा, यो राष्ट्रको मात्रै नभइकन यो मेरो पनि हो भन्ने रूपमा यस कार्यक्रमका संयोजक हुनुहुन्छ हाम्रो धनबहादुर कुँवरजी, जसले प्रत्येक साल यो कार्यक्रमलाई भव्यताका रूपमा उहाँ खटेर लागेर जागेर यो कार्यक्रमलाई यहाँसम्म ल्याउनु भएको छ। आज हामी चौथो वर्षको यो कार्यक्रम मनाइरहेका छौँ र 2071 सालमा हामीले श्रावण महिनामा गुरु गोरखनाथको यहाँ स्थापना गरेका छौँ र त्यो साल त स्थापनै भयो। त्यसपछि हामीले अन्य सालहरू गर्दै आज चौथो वर्षमा हामी भव्यताका रूपमा मनाउँदै गएका छौँ। यस भव्य रूपमा जुन गोरखनाथको आज पूजा आरम्भ हुँदैछ, हाम्रा बीचमा सन्त महात्माहरूको आगमन भएको छ। पूर्वपट्टिको पण्डालमा सन्त महात्माको लागि हामीले व्यवस्था गरेका छौँ। हाम्रो बीचमा नाथ गुरुहरू पनि आइरहनु भएको छ। उहाँहरूलाई स्वागतम स्वागतम सुस्वागतम भन्दै हामीले सन्त महात्मा गुरुहरूलाई पूर्वपट्टिको पण्डालको व्यवस्था गरेका छौँ। अन्य भक्तजनलाई पश्चिमपट्टिको पण्डालको व्यवस्थापन गरेका छौँ र आएर यो सबैको लागि, यो हाम्रो लागि भनेर सबैले सहयोग गरिदिन हुन र यस कार्यक्रममा सहभागी बनिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा बीचमा नाथ गुरुहरूको आगमन भइरहेको छ। भव्यताका साथ करकल ध्वनिले गडगडाट तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रा नाथ गुरुहरूलाई स्वागत गरिदिन, ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो बीचमा यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन नाथ गुरुहरूको, जसको पूजाबाट मात्रै यो कार्यक्रम अगाडि बढ्नेछ, तिनै महान नाथ गुरुको आगमन भइसकेको छ। अब हामी केही क्षणमा नै पूजालाई विधिवत रूपमा अगाडि बढाउनेछौँ र सम्पूर्ण देशभक्त नेपालीहरू यस कार्यक्रममा आएर भव्यताका साथ सहभागी भइदिन म हार्दिक हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु। किनभने यो राष्ट्रको काम हो। हुन त यो देशको सरकारले गर्न पर्ने हो, तर यो देशको सरकार नास्तिक भएका कारणले हामीले यो कार्य गर्नु परेको छ। किनभने हरेक देशमा राष्ट्रको कामको, राष्ट्रका गौरवका चिज राष्ट्रकै सरकारले गर्ने गर्छ, तर हाम्रो देशको सरकार कस्तो न कस्तो यो अत्तर उडेको बोतल जस्तो छ। त्यसकारणले न राम्रो कामको लागि सहयोग गर्छ, न राष्ट्रको भविष्यको लागि जनतामा सहयोग गर्छ। तैपनि यो जनताको हो, यो जनता राष्ट्रमा जनता हुन्छन् र जनताले नै गर्छन्। किनभने नेता कोही सरकारमा हुन्छ, बदलिरहन्छ। त्यसकारणले हामीले आफैले आफ्नो लागि, आफ्नो राष्ट्रको लागि कार्यक्रम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्दै म सम्पूर्ण राष्ट्रप्रेमी देशभक्त नेपालीहरूलाई यस कार्यक्रममा सहभागी भइदिन हार्दिक हार्दिक अपिल गर्दछु। र हाम्रो बीचमा नाथ गुरुहरू अब पूजा आरम्भको लागि आइसक्नु भएको छ। अब हामी भव्य रूपमा यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ, पूजाको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। म यहाँ भित्र बस्नुभएका आमा दिदीबहिनीहरू एक साइडमा उभिदिनु होला, चारैतिरबाट नघेरिदिनु होला, किनभने बाहिर बस्ने हाम्रा भक्तहरूले, दर्शकहरूले पनि यो कार्यक्रमलाई हेर्न पाउन्। त्यसकारणले एक साइडमा आमा दिदीबहिनीहरू लागिदिनमा हार्दिक अनुरोध गर्दछु, चारैतिरबाट घेरा नगरिदिनु होला।
यो चारैतिर घेरा नगर्ने, एक साइडमा सुन, एक साइडमा। पूजाको आरम्भ हुन गइरहेको छ। प्रकट्य दिवस आज हामी मनाइरहेका छौँ, जसको कारणबाट आज हामी नेपाल देश मेरो भनेर भन्न पाइरहेका छौँ र उनैको आशीर्वादबाट, उनैको एउटा दर्शनबाट हाम्रो पृथ्वीनारायण शाह महाराजले यो सबैले अगाडि बसेर छेकिदिनु भयो भने न गर्नेले गर्न पाउँछ, न देख्नेले देख्न पाउँछ। त्यसकारण पछाडि, अलिक पछाडि बसिदिन्छ। गुरु गोरखनाथको भक्त रूपमा पूजा भइरहेको छ। सबैले जय जयकार ध्वनिका साथ, करतल ध्वनिका साथ, चरणहार तालीका साथ यो कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। कि पूजा गरेर हो, कि ध्यान गरेर हो, कि ताली बजाएर हो, जसले जहाँबाट जे सहयोग गर्न सक्छ त्यसरी सहयोग गरौँ र